यो बढी मात्रामा खुल्ने भनेको चाहिँ लगभग असोजतिर भनौँ न, असोज दसैँ तिहारको टाइममा होइन, हिजो अस्तिसम्म पनि थियो।
असोज
यो ठ्याक्कै आज 5-6 दिन मात्रै भयो बिग्रिएको।
विशेष गरेर कुन कुन चाहिँ हिमाल देखिन्छन्?
विशेष गरी हजुरको यहाँदेखि अब एक लाइन जाँदा गौरीशङ्कर भयो, हाम्रो अब दुधकुण्ड त भइ नै हाल्यो। वास्तवमा यो दुधकुण्ड चाहिँ के रहेछ भने अब अहिले यहाँ जति पनि हजुरले यहाँ हामीले बुझेका छौँ दुधकुण्ड भन्छ, यसको नाम हजुरले अध्ययन गर्नुभयो होला, संस्कृतमा चाहिँ दैले हिमाल रहेछ।
ए
हेर्नु हजुरको दैले हिमाल रहेछ।
दैले हिमाल।
अब त्यस पछाडि यो 500 वर्ष जति भएछ, जस्तै शेर्पा भाषाबाट नामाकरण भएर चाहिँ लम्बोर हिमाल भएछ होइन।
ए
अब अहिले चाहिँ दुधकुण्ड भनेर चिनिन्छ।
ए
अब जुन त्यो समुद्र मन्थन भएको कुण्ड हो, अहिले हाम्रो बाल सन्ताले पनि बारेमा धेरै खोज गरेर बोल्नुभएको छ होइन।
चतरामा।
चतारामा यो क्षीरसागर जस्तै
क्षीरसागर।
दुधै कुण्ड पानीको सरोवर हुनुपर्छ कमली सबैको बराबर।
अब मैले अस्ति उहाँको कुम्भ मेलाभन्दा अगाडि शङ्ख मौनमा गएर मैले यो विषयमा मैले उहाँसँग छलफल पनि गरेँ।
दुधै कुण्ड पानीको सरोवर हुनुपर्छ कमली सबैको बराबर।
अब हजुरले किताबमा त लेख्नुभयो, अब तपाईँको यो समय आएको बेला मिडियामा पनि बोलिदिनुहोस् न भनेर भन्दाखेरि उहाँले पनि त्यही भन्नुभएको छ।
अब बराबर आउँदैछ।
उहाँले खोज्दा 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 धेरै उहाँले चाहिँ अब भारतदेखि सबै नै अध्ययन गर्नुभएको छ भने अब मैले चाहिँ त्यो एउटामा मात्रै हेर्दाखेरि अब के भनेको छ त्यहाँ भन्दाखेरि विश्वको अग्लो डाँडाको काखामा समुद्र मन्थन भएको छ भन्ने कुरो छ। अब विश्वको अग्लो डाँडो भनेर त अहिले विश्वले माने त सगरमाथै हो, त्यसको काख पनि त्यही नै हो।
अग्लो।
हामी कहाँमा यस्ता चिजहरू चाहिँ महत्त्वपूर्ण चाहिँ नेपालमै छन्। अब हामीले किन नेपालको खोज गरिएन पहिलादेखि नै? अब हाम्रा खोज गर्ने अब विद्वानहरू, अब शास्त्रीय विद्वानहरू सबै भारततिरै लागे। अब हाम्रो श्राद्ध गर्ने किताब त अब बनारस ल्याएर गर्नु पर्थ्यो भने अन्त त के खोज हुन्थ्यो र? त्यसरी नै हजुरको यो पछि परेका चाहिँ हामी रहेछौँ क्या।
छबिन यहाँ ल्याउ त कसले हो?
वास्तवमा यी चिजहरू खोज भएको छैन। त्यो हजुरको यहाँ अहिले दुधकुण्डा मात्रै भनेका छन्, यो दुधकुण्डामा 108वटा कुण्डा छन्
मोबाइल ल्याउ त मलाई। यहाँ ल्याउ न।
त्यही दुधकुण्ड वरिपरि।
वरिपरि। अब यहाँ हाम्रा जति मान्छेहरू गइन्छ एउटा भूतकुण्ड चिने जान्छ, एउटा गणेश कुण्ड भने जान्छ, त्यो पुगेकै पनि छैनन् फेरि धेरै मानिस।
भूतकुण्ड पनि गयो, केही पनि छैन, घरबारी चलिरहेको।
अब दुधकुण्ड पुग्ने बित्तिकै मान्छे स्यासारे फ्याफा भइहाल्दछन्। त्यस कारणले हजुरको त्योभन्दा माथि माथि गएर 108वटा कुण्ड छ।
मैले 200 300 पुऱ्याउनु भनेको म पनि पुग्दिनँ क्या हो।
अब जुन त्यो एउटा चाहिँ दैले हिमाल भनेको अर्थ चाहिँ हजुरको त्यो एउटा दुईवटा
कति अरे?
3 चोटि पुऱ्याउनु भनेको पुग्दिनँ क्या, 2 चोटि पुगेको।
हिमालको बिच छ। अब त्यहाँबाट उता चाहिँ चाइना जाने रहेछ। त्यो चाइना जाने भनेको चाहिँ चाइनाबाट चाहिँ हाम्रो देवभूमि भएकोले गर्दाखेरि देवताहरू चाहिँ त्यहाँबाट आएको भनेर दैले हिमाल भनेर संस्कृतमा राखेको।
यसपालि हिउँदोमा चाहिँ राम्रो साउन पऱ्यो भने राम्रो। यसपालि व्रतमा 3 चोटि पुऱ्याउनु मन छ क्या मलाई।
अब परिभाषा फरक हुँदै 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 आउँदाखेरि अब अहिले दुधकुण्डमा पुग्यो। अब अहिले त्यति।
दुध कुण्डमा 3 चोटि पुऱ्याउनु मन छ।
अब त्यसको चाहिँ चल अचलदेखि लगेर हजुरको त्यो सबै कुरामा फेरि आकार पनि मिल्छ क्या, जुन यहाँ लेखिएको अनुसार हो।
दुध कुण्डको पूर्णे व्रतमा 13 वर्ष बसेँ म।
त्यो लेखिएको बमोजिमबाट चाहिँ हजुरको ठ्याक्कै मदानी जट्टा,
पूर्णेको व्रत 13 वर्ष बसेँ क्या।
हामी त कहीँ घुमेकै छैन।
अनि
अब माथिबाट चाहिँ हजुरको त्यो मदानी जस्तो त्यो सबै नै मिल्छ के।
13 वर्ष लिएको।
अब त्यो बिचको भाग चाहिँ फेरि ठ्याक्कै बद्रीनाथको जस्तो पनि आउँछ।
अनि एउटा गाई फुकाउने बेलामा दोधार
अब त पुग्नु भएको छैन होइन,
दोधार भयो
पुगेको छैन।
त्यो ठ्याक्कै नै आकार आउँछ क्या। जस्तै हजुरको चल अचल भनेको जस्तै हजुरको ठ्याक्क त्यो लाइट अब हिमालको चाहिँ ठ्याक्कै डबलै देखिन्छ कुण्डमै आउँदाखेरि।
मलाई। फुकाएको तर दोधार भयो क्या, भुइँ आएन अनि तिलगङ्गाले न्यारेर सँगै पापाको।
तर अब त्यो पनि रिक्सी भइसकेको छ अहिले। अहिले त्यो पहिरोले गर्दाखेरि अलिकति संरक्षण नहुने र दुधकुण्ड अहिले पनि मलाई बेला बेलामा यो ब्यारेकले नै यसो रासन पानीहरू कहिलेकाहीँ सहयोग गर्नुहुन्छ, होइन भने मैले सोलुको अहिलेसम्म पानी मात्रै खाएँ, नत्र आफैले यहाँ यसो सब्जीहरू चाहिँ लगाएर खान्छु होइन।
त्यहाँ ए
र मेरो सबै रासन पानी आउँछन्, भक्तहरू पनि आउँछन् बेलामा कहिलेकाहीँ हजुरको 8-10 जना पनि बस्ने पनि हुन्छन् यहाँ। विशेष गरी अब साधना गर्नेहरू पनि आउँछन् हजुरको यो अलि बौद्धिकै मान्छेहरू खास गरी चाहिँ अहिले पछि आउनेमा त्यो हजुरको यो बाबाहरूमा सङ्गत हुन्छ क्या, हुन्छ नि एक किसिमका धेरैतिर पुग्ने, कोही गाँजा खाने हुँदो रहेछ नि, त्यही खालका पुग्दो रहेछन्।
त्यही होला।
अब हाम्रो चाहिँ त्यो लाइन परेन, हामी चाहिँ एउटा कमसेकम संस्कार संस्कृति जोगाउँ, बरु एउटा गुरुकुललाई प्रार्थना दिउँ भन्नेतिर भएको आउँदाखेरि अलिकति बौद्धिकै श्रीमानहरू, जस्तै सिड्डुहरू, विशेष गरी आर्मीको कर्सापहरू, भुपू कर्सापहरू, जरसापहरू पनि आउनुहुन्छ।
परेन।
र यो पहिला त यहाँ बस्नु पनि हुन्थ्यो दुई चार दिन आनन्द लिनु मान्छेको अब त्यो दिमाग ह्याङ भएको बेला त यहाँ त आएर त आनन्द भयो नि त हजुरको। यस्तै छ हजुरको। अब यो ठाउँलाई कसरी प्रबन्धन गरेर एउटा छोडिदिने हो, छोड्न त छोड्नै पर्छ सबैले।
कति दिनसम्म लामो चाहिँ साधना गर्न आएका, कति दिनसम्म रहनुहुन्छ यहाँ चाहिँ त्यस्तो बढीमा?
अहिलेसम्ममा रहेका एकजना कोइरालाजी पोहोर बस्नुभएको थियो, एक महिनै बस्नुभयो।
एक महिना।
अब हाम्रो गिरिधर गुरुको त कुरै नगर्नु, उहाँ त उहाँहरू अब मोड चल्दा बसिहाल्नुहुन्छ, मोड नचल्दा हिँडिहाल्नुहुन्छ। अब साधना दुई किसिमको हुन्छ नि, एउटा अब कर्मकाण्डी साधना गर्ने कि आध्यात्मिक साधना गर्ने होइन। अब हाम्रो गिरिधर गुरु चाहिँ अब आध्यात्मिक भन्दा पनि कर्मकाण्डी साधनैतिर लागिन्छ भने। र पहिला एकजना स्पेनका डक्टरहरू आएर 16 दिन बस्दा गए। अनि उहाँहरूले चाहिँ अब के सम्झ्नु, साधना गरेपछि पैसा दिनुपर्छ भन्ने पर्दछ। अनि मलाई उहाँले केही पैसा दिनुभएको थियो, मैले लिइनँ। मेरो चाहिँ सोच चाहिँ कस्तो भने मेरो धर्म संस्कार जोगाउन विदेशीको किन पैसा लिनु, नत्र भने यहाँ विदेशीले चाहिँ टसहरू एकबाट बनाइन्छ नि भने चाहिँदैन, म जे हुन्छ बरु ठिक छ, म हाल्दिनँ भनेर अहिलेसम्म भरिसक विदेशी उसको चाहिँ नहाल्नु, किन उनीहरूको गुलाम बनिन्छ नि त भनेर हालेको छैन। उहाँहरूले त्यो डक्टरहरू साधना गरे, यहाँ जे थियो त्यही खाए, उहाँहरूलाई बरु उल्टो खर्च दिएर पठाएँ। यहाँ जे यस्तै यस्तै भेटी उठाएको पैसा थियो, मैले उनीहरूको एक रुपियाँ पनि लिइनँ। मैले भनेँ भने तिमीहरूको देश जस्तो मेरो देशले 10वटा देश पाल्छ, त्यो 15-20 हजारले हामीलाई त किन जस्तो हुन्छ भन्दा 3 दिन त्यो दङ परेर अनि फेरि 3 दिन फेरि थपेर बसेर अनि गएपछि अब यति धनी देश छ हजुरको। अब अहिले यहाँ हामीले यहाँ फालेको छ नि, अब अहिले यसको महत्त्व र यसको महत्त्व के छ त नै? ल यहाँ आएर तपाईँ यत्रोजना हुन्छ, ल भनिदिनुहोस्, हजुरहरू सरहरू हुनुहुन्छ
अहिले झट्ट हेर्दा यसको महत्त्व देखियो नि, यसको महत्त्व चाहिँ देखियो झट्ट।
यो औषधि तोकिनु पर्ने चिज
होइन? यो यसको महत्त्व भन्दा जस्तै यो एउटा छ, यो एउटाले चाहने हो र गर्ने हो भने यस्ता हजारवटा आउँछ, यति महत्त्व छ। यो पैसै पैसा खेर गएको छ।
त्यत्तिकै खेर गएको छ।
मैले हिजो अस्ति त्यो उसमा पनि भनेको छु,
यो कलेक्सन गरेर सुकाउनु भएको छ।
म त सुकाउँदिनँ, मैले गर्न सक्ने सुकाउनु।
यसको चाहिँ के के औषधीय गुणहरू होला?
यसको त हजुरको मधुमेहदेखि लगेर प्रेसर लाग्यो, प्रेसरदेखि लगेर सुगर भयो, तपाईँको धेरै 25वटा प्रमाणितै भइसकेको छ। यो जर्मनले गरेको छ, यो सरी यो 24वटा, तितेपाती 25वटा, 25वटा उनीहरूको एउटा साइन्टिफिक प्रमाणित गरिसकेको छ।
25वटा।
जस्तै जापानमा बस्ने मान्छे अहिले पनि हजुरको त्यो वृद्धहरू किन निरोगी हुन्छन् भनेको अर्थ उनीहरूलाई बिहान बिहान हजुरको एक चम्चा तितेपातीको धुलो नदिएसम्म तातो पानी पनि दिँदैन। त्यही भएर जापानको मानिसको कति लामो आयु हुन्छ त्यो वृद्ध भन्यो भने हामी कहाँ पैसै पैसा छ। अब हामीले के गर्छौँ भन्यो भने हामीसँग त्यो क्षमता छैन, हामीले एउटा मार्गदर्शन देखाइदिने हो। गुरुले जहिले पनि विद्यार्थीलाई त मार्गदर्शन देखाइदिने हो, गर्ने त विद्यार्थीको काम हो नि।
यो क्षेत्रमा पाइने जडीबुटीहरू चाहिँ विशेष के के हो
अब छन् धेरै किसिमका, अब होइन अब यहाँ छन्, अब सानो खालका, अलिक सानो खालका हुन्छन् त्यो हजुरको पाँचौम्लीहरू।
हजुरले पत्ता लगाएका, हजुरले भेटेका?
यहाँको अब सबैभन्दा महत्त्वपूर्ण बुझ्न सक्यो भने जट्टामसी हो, जट्टामसी अलिकति माथितिर पाइन्छ। अर्को वज्र जयन्ती, अब जुन वज्र जयन्ती भनेको त अब इन्डियनमा एउटा एड पनि आउँछ, लाल दन्ता मञ्जन के भन्ने एउटा वज्र जयन्ती भन्ने, त्यो वज्र जयन्ती हुने नै यस्तै ठाउँमा हो, यो पाखैभरि हुन्छ यहाँभरि। अब त्यो डोल्पातिर चाहिँ इन्डियाबाट लान्छ, अनि त्यसैलाई बुनेर हामी मञ्जन बनाएर पठाइदिन्छौँ। यहाँ पनि छन्, खन्नुपर्छ, अहिले उम्रेको छैन, उम्रेको छैन।
अहिले पनि पाइन्छ कि त्यो? उम्रेको छैन। कहिलेतिर उम्रिन्छ त्यो?
यो चाहिँ अब लगभग उम्रिने भनेको जेठ तिर चाहिँ यहाँनिर उम्रिन्छ, अलिक दिन जमिन तातेपछि तातेर पानी आउनु पऱ्यो, पुरै फुलै पहेँलो हुन्छ।
ए ए ए।
र दुईवटा लेखेर साइनबोर्डहरू बनाएर हजुरको हामीले यो विराटनगर, झापा, काँकरभित्र राख्यो भने जस्तो यो सबैभन्दा चाहिँ हजुरको यो साउनमा त्यो बेलामा जस्तै यति खुसी हुन्छ नि, अब यो त
हाम्रो पर्व विशेषमा चाहिँ अर्को के हाम्रो जनै पूर्णिमा अथवा वार्षिक त्यस्तो छैन, यही
नै छैन हजुरको जन यस्तो नजुदाइदिउँ भन्ने हिसाब हो कि मेरो अब।
नयाँ वर्षको।
हजुर यो पनि अब अहिले यो एउटा फरक तरिकाले गर्यो। मैले चाहिँ यो ठाउँलाई चिनाउने हिसाबले।